एकदम दामी छ है।
त्यसपछि गर्नुपर्छ क्या हामीले कसैको
यसले त एकदम लङ्गेस्ट काटा गर्छ।
3 दिन गरे भए हुने कि यो 3 दिन भ्याएन नि, छिटो छिटो।
हजुर हजुर।
कबड
कभर्ड हल के छ आजभोलि? कभर्ड हल गेम भइरहेछ, ताइक्वान्डो चलिरहेछ, कम्पिटिसनै भइरहेछ।
आजै सक्यो त्यहाँ,
ए राष्ट्रिय हो यो।
पहिले बुक गरेर रहेछ।
आवाज आयो नि कसो।
कतिवटा छ काता?
वा।
यसले काता घी युज गरेन कि, काता घी लगाउनु पर्ने हो कि।
बल्ल।
यहाँ
दामी छ।
अनि एउटा किराको फाइट खेलेर जस्तो कि।
सकिन्छ भने त अझ रेफ्री सेमिनार गर्दा स्पोन्सर खोजेर त्यही स्पोन्सरको पैसाले दिन सक्यो अझ राम्रो। त्यसपछि हामी तेस्रो चरणको प्रतिस्पर्धा हुँदैछ। तेस्रो चरणको प्रतिस्पर्धामा भने निर्णायकहरूबाट अनिवार्य रूपमा निर्णय आउनुपर्ने हुन्छ। अहिले यो भइरहेको प्रतिस्पर्धा पुरुष 60 केजीभन्दा मुनि तौल समूहको प्रतिस्पर्धा हो। पुरुष 60 केजीभन्दा मुनि तौल समूहको प्रतिस्पर्धापछि हामी पुरुष खुल्ला तौल समूहको प्रतिस्पर्धाहरू गराउनेछौँ। तसर्थ पुरुष खुल्ला तौल समूहका सम्पूर्ण प्रतिस्पर्धीहरू तयारी अवस्थामा बसिदिनु होला। 60 केजीभन्दा मुनि तौल समूहपछि हामी पुरुष खुल्ला तौल समूहको प्रतिस्पर्धाहरू गराउनेछौँ। तसर्थ सम्पूर्ण प्रतिस्पर्धी खेलाडीहरू, पुरुष खुल्ला तौल समूहका प्रतिस्पर्धी खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला। यसैबीच अहिलेको यो तेस्रो चरणको प्रतिस्पर्धाको पनि समय समाप्त भएको छ। यस चरणमा पनि निर्णायकहरूबाट अनिवार्य रूपमा निर्णय आउनुपर्ने हुन्छ।
कडा छ।
चिप्लो भएर हो।
हजुर, त्यो नेसनल च्याम्पियन हो नि त यता।
हो हो,
यो गार्जेन्सहरूलाई देखाउनु हुने रहेछ।
हजुर,
गार्जेन्सहरूलाई देखायो भने बच्चा पठाउँदैन नि, मैले पठाउँदैन नि।
हो,
नसा
हामी चितवनमा हामी खेल्दाखेरि हामीलाई त होइन, हाम्रो आमाहरूलाई चाहिँ दर्शकले कराउँदै थियो, कस्तो आमा बाउहरूलाई यस्तो मुखबाट दुध चुहेला जस्तो बच्चालाई जुध्न पठाउने
यस्तो गेम खेल्नु पर्दैन,
रगत आयो
त्यही हो।
साथीहरू। होइन होइन, यो सिराबाट यो नेपाली सेना हो के अरे यताको।
कम्पिटिसनमा आएको। ए थाके।
यसले उल्टो खेल्दैछ ठ्याक्कै, यसलाई उल्टो खेल्दैछ हेर्नु,
उम्, उम्, त्यो के?
ठ्याक्कै उल्टो खेलिरहेछ कि उसले, ठ्याक्कै उल्टो खेलिरहेछ।
उम्,
अब त्यो राइट राख्दा उसले लेफ्ट पठाएर लगिसक्यो कि,
उम्,
ठ्याक्कै झुकिन्छ क्या लेफ्ट राखेपछि, ठ्याक्क चेन्ज गरिदिएर खेलिरहेछ कि उसलाई।
हँ? ए धेरै नै जित्ने
के हो, छोएर गयो त,
भने नेरबहादुरलाई सेतो रिबनमा हुनुहुन्छ। यसपछि हामी पुरुष अब हामी पुरुष खुल्ला तौल समूहको फाइनल प्रतिस्पर्धा गराउनेछौँ र पुरुष खुल्ला तौल समूहको प्रतिस्पर्धा मुख्य जुरी प्रेरणा श्रेष्ठजी, म एकैछिन हजुर जहाँ भए पनि त्यो जुरीको टेबलमा आइदिनुको लागि म अनुरोध गर्दछु।
त्यही भएर बेल
यसैबिच अहिलेको प्रतिस्पर्धाको समय समाप्त भएको छ।
यताको के नेपाल
फाइट उज्यालो भयो कि छैन?
बाबु अलिकति लाइट
यसैबिच अहिलेको प्रतिस्पर्धा बराबरी सिद्धिएको छ। यसपछि हामी महिला 50 केजी भन्दा मुनि तौल समूहको फाइनल प्रतिस्पर्धा गराउनेछौँ, जसको लागि रिना माझी रातो रिबनमा र उषा रावल सेतो रिबनमा तयारी अवस्थामा बस्नु होला।
अड्का देख्यो अरे
यसपछि हामी महिला 50 केजी भन्दा मुनि तौल समूहको फाइनल प्रतिस्पर्धा गराउनेछौँ, जसको लागि रिना माझी रातो रिबनमा र उषा रावल सेतो रिबनमा तयारी अवस्थामा बस्नु होला।
छातीमा?
रिना माझी रातो रिबनमा, उषा रावल सेतो रिबनमा तयारी अवस्थामा बस्नु होला।
त्यत्रो अनुभवी खेलाडी हो त्यो, त्यसले हानिहाल्छ नि।
अहिले भइरहेको प्रतिस्पर्धा यो पुरुष 65 केजीभन्दा मुनि तौल समूहको प्रतिस्पर्धा फाइनल प्रतिस्पर्धा हो।
अब त्यो लड्ने मात्र हो क्या, अब त्यो यसले हाने हाने गर्छ, त्यो लडे लडे गर्छ।
हो,
खुट्टा लामो छ, त्यसले छिराइहाल्छ कि
यो त सुई पनि भिडिदिन्छ त यो त।
है।
ओ ज्यादा।
शरीरको थाहा हुँदैन त्यसो लामो
उम्।
जाँदा त्यो अग्राको
उम्।
नभिड अरे, जितिरहेको छ, नभिड अरे सञ्जयले जितिरहेको छ सञ्जय, नभिड अरे।
अहिले भइरहेको प्रतिस्पर्धा महिला 50 केजीभन्दा मुनि तौल समूहको प्रतिस्पर्धा हो। यसैबिच अहिलेको यो प्रतिस्पर्धाको समय समाप्त भएको छ। यसपछिको प्रतिस्पर्धाको लागि
पावरै खतम पावर हेभी छ नि, मिठो खेल्छ कि यसले।
80 केटाको नै भिडाउनु
अहिले भइरहेको यो प्रतिस्पर्धा महिला खुल्लातर्फको प्रतिस्पर्धा। यसपछि हामी आजको यो प्रतियोगिताकै अन्तिम प्रतिस्पर्धा, यसपछि हाम्रो सिङ्गल काटाको प्रतिस्पर्धा बाँकी नै छ, एउटा मात्रै प्रतिस्पर्धा हाम्रो सिङ्गल काटाको छ यो। अब यसपछि हामी पुरुष खुल्ला तौल समूहको प्रतिस्पर्धा गराउनेछौँ, जसको लागि
ओ
यसपछि हामी सिङ्गल एकल काटाको प्रतिस्पर्धा गर्नेछौँ। एकल काटाको लागि यो प्रतिस्पर्धापछि हामी एकल काटा, त्यसपछि हामी अन्तिममा पुरुष खुल्ला तौल समूहको फाइनल प्रतिस्पर्धा गर्नेछौँ। म त्यसको लागि तयारी अवस्थामा बसिरहनुको लागि त्योभन्दा अगाडि हामी एकल काटाको प्रतिस्पर्धा गराउनेछौँ।
भिडियो है, भिडियो है।
यो महिला खुल्ला प्रतिस्पर्धापछि हामी एकल काटा र त्यसपछि अन्तिममा हामी पुरुष खुल्ला प्रतिस्पर्धा गराउनेछौँ।
आमामा।
एकैछिन पुरुष खुल्ला तौल समूहका फाइनलिस्टहरूलाई म तयारी अवस्थामा बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ए छोडिदिए त्यसले, छोडिदिनु छोडिदिनु।
र यसरी।
के गीत सुनाम त? सन्तोष लामा खोइ रे? सन्तोष अगाडि होइन? ओके, यो गीत चाहिँ म सन्तोषलाई डेडिकेट गर्न चाहन्छु, सुनिललाई पनि डेडिकेट गर्न चाहन्छु। ओके, आयुष खै? Where are you Ayush? Ayush कता? पछाडि? ओ छैन, हुनुहुन्न जस्तो छ। ओके, राम्रो साला म आउँदाखेरि हजुर भेटै भयो, भेटै भयो सन्तोष लामा त मेरी मलाई हेऱ्यो मजाले, उनले बोले नानी गातेले, म त मरे लाजले, म आउँदाखेरि हजुर भेटै भयो, भेटै भयो सुनिलजी त मेरी मलाई हेऱ्यो मजाले। खै त अगाडि नाचेको, खै त, खै त सन्तोषजी अगाडि नाच्नु पर्यो, मन्जु नाच्नु पर्यो, बहिनीहरू कमान बहिनीहरू नाच्नु पर्यो है त, खुसीको क्षणमा स्याबास। मन्जु बहिनी क्या राम्रो नाचेको, हजुर एउटै कमर, एउटै कमर